पछि
हेर्न पाएका छौँ, पिताजीलाई पुकार गर्न पाएका छौँ।
बाहिर विदेशबाट यत्रो ठुलो दाना, हिराको दाना, हुन त मैले योभन्दा अगाडि भनिसकेको छु यो, तर आज मलाई यो फिल भयो, मलाई अझ ठुलो फिल भयो र मैले आज मलाई यसलाई एकदमै मलाई सम्झना लाग्यो, सम्झना आयो।
पिताजीमा आफ्नो साथीलाई व्यक्त गर्न नसकेका कुरा, श्रीमानलाई, श्रीमतीलाई, मम्मी बाबालाई पनि मन खोलेर एकदमै व्यक्त गर्न नसकेका कुरा परमेश्वरलाई डाइरेक्ट आफ्नो साथी बनाउनु, सब कुरा ईश्वरमा सेयर गर्नु, ईश्वरले केयर येशू मसीहको नाउँमा गरिसक्नु भएको छ।
रानीको हिरा चाहिँ मुसा राखेको राजाको घरमा त्यो मुसाले रानीको हिराको दाना मुसाले खाइदिएछ।
यस्तो धमाधम तपाईँ हाम्रो जीवनमा आज कार्य गर्नुभएको छ। यस्तो महानता परमेश्वरले येशूको नाउँमा प्रकट गरिदिनु भएको छ।
मुसाले खाइदिइसकेपछि आफ्ना भादवानहरूलाई, मन्त्रीहरूलाई
प्रकट गर्नुहुने महान महिमाका दाता पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
यो मुसा कुनै पनि हालतले मारेर ल्याउनु र यो मुसा मार्नु, जसले यो मुसा मारेर ल्याउन सक्नुहुन्छ उहाँलाई म यो राज्य पुरा उसलाई दिनेछु भनेर घोषणा गरिसकेपछि धेरै मान्छे खटाउनु भएछ।
त्यसै गरी एकजना गुरुले एकजना चेलालाई एउटा शिक्षा दिनुभयो, एउटा उदाहरण दिनुभयो।
मुसा मार्न कसैले पनि सक्नु भएन। जति मुसा मार्यो उसको पेटमा मुसा नै नरहेछ।
गुरुले तिनवटा भाँडा तिनवटा चुलोमा बसाल्नुभयो।
अनि एकजनालाई फेरि पनि बोलाउनु भएछ,
भाँडामा पानी राख्नुभयो, तिनटैमा पानी राख्नुभयो, एउटामा आलु राख्नुभयो, एउटामा अन्डा राख्नुभयो, एउटामा कफी राख्नुभयो।
म मार्न सक्छु सरकार, म मुसा त्यो हिरा म ल्याउन सक्छु, ममा केही न केही म ल्याउँछु, सरकार मलाई जिम्मा दिनुहोस् भनेपछि आज तैँले त्यो हिरा ल्याइस् भने तँलाई म यो राज्य दिन्छु, जसलाई मैले दिन चाहेको थिइनँ उसलाई दिन सकिनँ, तर तैँले यो राज्य प्राप्त गर्नेछस्, ल जा भनिसकेपछि राजाको आदेश पाइसकेपछि रानीले उपहार स्वरूप पाउनुभएको हिरा
बराबर पानी राख्नुभयो, बराबर आगो या ग्यास राख्नुभयो। तब सबैलाई एकैचोटि आगो मतलब ग्यास खोल्नुभयो अनि तिनटै भाँडाको ग्यास पनि एकैचोटि बन्द गर्नुभयो। अनि चेलालाई भन्नुभयो कि पहिलो भाँडामा के थियो त?
अनि मुसा खोज्दै खोज्दै जानुभएछ। कहीँ मुसाहरू धेरै देख्नुभयो, हेर्नुभयो, त्यहाँनिर देख्नुभएछ त्यो हिरा खाएको कुन हो कुन हो।
आलु राखेको। आलुको अवस्था कस्तो छ हेर भन्दाखेरि आलु पहिला राख्दाखेरि त बलियो थियो, काँचो आलु राख्दाखेरि त पहिला साह्रो बलियो थियो, अहिले मिच्दाखेरि त्यो फुटेर गयो।
अनि अलि पर जानुभयो, देख्नु भएन, अलि पर जानुभयो, देख्नुभयो। अनि एउटा मुसा सबै त्यो मुसा चाहिँ तल बसिरहेको, तर एउटा मुसा चाहिँ टुक्लुक्क माथि गएर बसेको देख्नुभएछ।
त्यो के भयो त? एकदमै मतलब कमलो भयो, त्यो कमजोर भयो, त्यो फुटेर गयो।
अनि उहाँले यसो हेर्नुभएछ, पक्कै पनि यसैले खाएको हुनुपर्छ मेरो सरकारको हिरा, मेरो रानीको, मेरो मलाई जुन जिम्मेवारी दिनुभएको छ त्यो हिरा पक्कै पनि यहाँ आउन सक्छ भनेर त्यही मुसालाई टार्गेट गरेर ड्याममा मारेर पेटमा चिरेर हेर्दा त नभन्दै त्यहाँ हिराको दाना रहेछ।
अनि दोस्रोमा के राख्नुभएको त? अन्डा राख्नुभएको। अनि अन्डा राखेको त्यो भाँडामा हेर त, त्यो अन्डालाई निकाल त, अन्डाको अवस्था कस्तो छ भन्दा त त्यो अन्डा काँचो हुँदाखेरि कमजोर थियो, यस्तो दरिलोसँग समाउँदा फुटेर जान्छ। तर त्यही अन्डालाई पाकेपछि त्यो तातो पानीबाट निकालिसकेपछि यस्तो गर्दाखेरि निचोड्दाखेरि पनि त्यो निचोरिएन, अरू त्यो के भयो त?
अनि सर त्यो हिराको दाना बोकेर जानुभयो। अनि राजा त छक्क पर्नुभयो, मैले तिमीलाई यो हिराको दाना ल्यायो भनेर म सोध्दिनँ, तिमीले ल्यायो त्यो ठुलो कुरा मैले मान्दिनँ।
बलियो भयो। त्यस पछाडि अनि अर्को भाँडामा के राखेको त भन्दाखेरि कफी, राम्रो कफी राखेको। अनि यो भाँडाको कफी हेर त कस्तो भएको छ भन्दाखेरि पहिला त पानी थियो, जब कफी राखे, कफी राखेपछि त्यो भाँडाको पानीलाई पनि कफीले आफू जस्तै कलरफुल पारिदिएछ, आफू जस्तै ब्राउन कलरको एकदमै बनाइसकेछ भनेपछि गुरुले भन्नुभएछ, हो तिमी आलु बन्न चाहन्छौ या अन्डा बन्न चाहन्छौ या तिमी कफी बन्न चाहन्छौ भन्दा चेलाले भन्नुभएछ, म चाहिँ अन्डा अनि कफी बन्न चाहन्छु।
आजसम्म मैले धेरै मानिसलाई चाहिँ त्यो मुसा मार्नको लागि हिराको दाना ल्याऊ भनेर पठाएको थिएँ, तर कसैले नि ल्याउनु भएन। तपाईँले चाहिँ कुन माध्यमबाट यसकै पेटमा हिरा छ भनेर ल्याउनु भयो त नि मलाई त्यो बताइदिनु भनेर राजाले सोध्दै गर्दाखेरि सरकार जब मानिसहरू पैसा कमाउनुहुन्छ नि आफ्नालाई नै बिर्सेर अलग्ग हुन खोज्छ। जब मानिसहरूलाई दुई चारजना समाजका मानिसले मान्छ नि, ऊ त्यो समाजको के के नै हुँ जस्तो गरेर ठुलो हुँ जस्तो भनेर अलग्गै बस्न रुचाउँछ।
किनभने आलुलाई त्यो तातो पानीमा राखेपछि ऊ पहिला बरु मजबुत थियो, पछि के भयो?
मैले धेरै मुसाहरू देखेँ, तर त्यो मुसाको बगालमा एउटा मुसा चाहिँ समानतामा अरू मुसाहरू सबै समानतामा बसिरहनु भएको थियो, तर एउटा मुसा चाहिँ त्यो मुसाहरूभन्दा नि अलग्ग भएर माथि गएर बसेको देखेँ सरकार।
कमजोर भयो। जीवनमा समस्या आउँदाखेरि म त्यो आलु जस्तो कमजोर बन्न चाहन्न गुरु, म चाहिँ अन्डा जस्तो मजबुत बन्न चाहन्छु।
अनि मैले त्यसैलाई मारेर ल्याएँ, त्यसैलाई मारेर पेट चिरेर हेर्दा त्यसको पेटमा हिराको दाना रहेछ सरकार, मैले लिएर आएँ भन्दै गर्दाखेरि आज हामी कैयौँ मानिसहरू हाम्रा हातबाट ठुला ठुला चिन्ह चमत्कारहरू हुने गर्छन्
अनि अर्को तेस्रो भाँडामा राखेको जो कफी जस्तो आफ्नो कलर छ, सङ्लो पानीलाई पनि कलरफुल पारेको जस्तै जस्तो म आत्माबाट चल्छु त्यस्तै अरूलाई पनि आत्मिक बनाएर सबैलाई बचाएर जोगाउने योग्य म बन्न चाहन्छु गुरु भनेर चेलाले भनेको थियो, होइन?
होइन। आज हामीमा कसैले के गर्नुहुन्छ, कसैले कोहीमा पोख्त हुनुहुन्छ, कोही भजन गाउनमा पोख्त हुनुहुन्छ, कोही के गर्नमा पोख्त हुनुहुन्छ, कोही बोल्नमा पोख्त हुनुहुन्छ, कोही शिक्षा दिनमा पोख्त हुनुहुन्छ, कोही गवाई भन्नमा पोख्त हुनुहुन्छ।
त्यस्तै त पानी पनि एकै नास, ग्यास पनि एकै नास, भाँडा पनि एकै नास, समस्या तिनटैलाई एउटै हो, तर त्यो समस्यामा आलु टुटेर गयो, कमजोर भएर गयो, त्यो नष्ट भएर गयो।
तर हामीमा अहमता आयो, घमण्ड आयो भने हाम्रो पनि त्यही मुसाको हालत नहोला भन्न सकिन्न। हामी जसरी हुन्छ नि, जति हामीमा शक्ति सामर्थ्य परमेश्वरले हामीमा दिनुहुन्छ नि, त्यति हामी नम्र बन्न जरुरी छ।
अन्डा अरू मजबुत भयो, त्यो पानीको कारण अरू मजबुत भएर गयो। कफी जो पानीमा राखेको कफीले के गर्यो? पानीलाई पनि आफ्नै रूपमा बदलिदियो।
त्यो मुसालाई हिरा खाएको भने मैले हिरा निलेको छु भने घमण्ड भएको, अरू केही पनि भएको होइन।
त्यस्तै जब पिताको वचन लिनुहुन्छ नि तब समस्यालाई परमेश्वरले समाधानमा बदलिसक्नु भएको छ।
सधैँ मिलेर बसिरहने मुसा ऊ अलग्ग बस्न थाल्यो।
पहिला सङ्लो पानी थियो, जब कफी हाल्नुभयो, कफी हालेपछि के भयो त?
सधैँ मिलेर बसिरहने मुसा, सधैँ एकै नाच चलिरहने मुसा उसको बाटो अलग हुन थाल्यो।
सङ्लिएको पानी पनि पछि के भयो त? कफी जस्तै ब्राउन कलरको हुने योग्य बनाइदियो।
किन भयो भन्दाखेरि मैले हिरा निलेको मुसो हुँ म।
त्यस्तै जब समस्या आउँछ परमेश्वरलाई जिम्मा दिनुहुन्छ, समाधान येशू मसीहमा पिताले गरिसक्नु भएको छ।
त्यसैले आज सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा ईश्वरको महिमा खोज्दै खोज्दै धाउँदै धाउँदै हजारौँ रुपियाँको टिकट काटेर खाई नखाई सुती नसुतिकन परमेश्वरको राज्यमा औरात्र खटिनु हुनुहुने अनि यो ठाउँसम्म आउनुहुने सम्पूर्णप्रति म प्रकाशदीप वैद्यको तर्फबाट शिरमा
धन्यवाद पिता, भइसकेको छ। हजुरको महान काम, हजुरको शक्तिको काम, हजुरको महिमाको काम, हजुरको आशीर्वादको काम येशू मसीहको नाउँमा पुरा भइसक्यो। मलाई समस्या आउँदा म कमजोर हुने, यसरी अठ्याउँदाखेरि टुटेर जाने, गलेर जाने, नष्ट भएर जाने होइन, म अरू मजबुत भएर अडाएर खडा भएर दुष्टको विरोध गरेर ईश्वरको राज्यको बिगुल फुकेर अगाडि बढ्छु पिता।
तपाईँहरूले ज्याला पाउनुहुन्छ, तपाईँहरूले संसारको ज्याला नपाउनु होला।
अरू बढाइदिनु, अरू सहायता गराइदिनु, अरू मन दिनु, अरू विश्वास दिनु पिताजीसँग मात्र, अरू आशीर्वाद, अरू उद्धार, अरू आनन्द, अरू सुख शान्ति पिताले भन्नुभएको छ नि, तिमीहरूले आँटेको मागेको चिताएको भन्दा पनि बढ्ता गरेर आशिष दिइसकेको छु भन्नुहुने पिताले दिइसक्नु भएको छ, हजुरहरूले पाइसक्नु भएको छ।
तर तपाईँहरूले स्वर्गीय स्थानको ज्याला पाइसक्नु भएको छ। तपाईँ दिनभरि मजदुर गर्न जानुहोस्, तपाईँलाई जसको मजदुर गर्न जानुभएको छ उहाँले तपाईँलाई ज्याला पाउनुहुन्छ। तपाईँ दिनभरि यो पोखराको बजारमा गएर भारी नै किन नबोक्नुहोस्, दिनभरि भारी बोकेको ज्याला पनि तपाईँले पाउनुहुन्छ।
धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा।
तपाईँ यो पोखरामा धेरै घर बनाइरहने ठाउँहरू छन्, घर बनिरहेका छन्, त्यो घर बनाउने ठाउँमा, घर बनाउने काममा ज्याला जानुहोस्, त्यहाँको तपाईँले ज्याला पाउनुहुन्छ।
यिनै परमात्माका तर्फबाट निस्केका आत्माका वचनले सबैको दिल, दिमाग, घर, परिवार, अन्न, अनाज, बिजनेस, व्यापार, शरीरमा, जीवनमा, सबै क्षेत्रमा मागेको आँटेको चिताएको भन्दा नि पिताजीले प्रशस्तताको ढोका उघारेर आशीर्वादको वर्षा गराइसक्नुभयो।
तपाईँलाई कसैले पनि, मजदुरलाई कसैले पनि ठग्नुहुन्न, मजदुर आफ्नो ज्याला पाउनुहुन्छ। तपाईँ परमेश्वरको राज्यमा परमेश्वरको काम गर्न आउनुभएको छ, स्वर्गीय स्थानको ज्याला पाउनुभएको छ। मात्रै विश्वास गर्नुहोस्, मात्र विश्वास गर्नुहोस्।
पाइसके पिता भन्नुहोस्, रुएर आउनेहरू हाँसेर जाने भइसक्नुभयो, लत्रेर आउनेहरू खडा भएर जाने भइसक्नुभयो, आँखा नदेख्नेहरूलाई आँखा देख्ने बनाइसक्नुभयो, शरीरका नसा हड्डीलाई पक्रेर बस्ने तत्त्वलाई हटाइसक्नुभयो, जीवनका क्यान्सर, हेपाटाइटिस र जति पनि शरीरमा किडनी फेल गराएर जति पनि समस्या हालेर कार्य गर्ने तत्त्व येशू मसीहको नाममा हट भनेपछि चट भएर गइसक्यो।
यस्तो समय आउँछ नि, यस्तो समय आउँछ ईश्वर, आज मानिसहरूले ईश्वरलाई घृणा गरिरहनु भएको छ। तैँले मानेको ईश्वरले के गर्छ र? तैँले मान्दै गरेको ईश्वरबाट के नै प्राप्त हुन्छ र? तैँले के के नै गरे भनेको छस् नि, तैँले धर्म परिवर्तन गरेको छस्, तैँले जात परिवर्तन गरेको छस्, तेरो परमेश्वर ही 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 गर्नेहरू पनि धेरै हुनुहुन्छ।
अब समाधानमा पिताले लगिसक्नुभयो। यहाँहरू सबैलाई भेट्न पायौँ। सबैमा यसरी एकदमै हिजो यस्तो आनन्दले होइन, लगभग 5 घन्टा 6 घन्टासम्म परमेश्वर करोड सोचेर महिमा गरेको नभन्दै आँखाको अगाडि गरेर देखाउनु भयो परमात्मा।
परमेश्वरको निन्दा गर्नेहरू पनि प्रशस्त हुनुहुन्छ। पढे लेखे भन्नुभएको छ, ज्ञानी बुद्धि विद्वान भन्ने भन्नुभएको छ, जति पढे लेख्नु भएको छ, जति विद्वान विज्ञानमा पोख्त हुनुभएको छ, त्यति नै परमेश्वरबाट अलग रहनुभएको छ, परमेश्वरबाट टाढा रहनुभएको छ।
बाहिर जान्छु पिताको सन्तान, भित्र जान्छु पिताको सन्तान, टोयलेट जान्छु पिताको सन्तान, जहाँ जान्छौँ, बजार जान्छौँ, केही किनमेल गर्न जान्छौँ, जहाँ जान्छौँ परमेश्वर पिताको सन्तानै सन्तानको भिड लगाइदिनु भयो परमात्मा।
एक दिन सबैले ईश्वरलाई पुकार्नुहुनेछ। जति विद्वान भए पनि, जति पढे लेखेको भए पनि, जति उ गरे पनि, डाक्टरले पनि एक दिन के भन्नुहुनेछ थाहा छ? तपाईँले हस्पिटल जानुभएको छ भने त्यो भोग्नु भएको छ, माफ गर्नुहोस् मलाई, सरी, मैले तपाईँको मान्छेलाई उपचार गर्दा गर्दै मबाट सम्भव भएन, अब केवल उहाँको भरोसा गर्नुहोस्।
आज यो महान कार्यको लागि सबैभन्दा मेरो जीवनको अमूल्य गवाही हो। परमेश्वर पिताले आज जति जीवनमा वज्रपातहरू आउँछ, झन्माथि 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 राखेर अरू परमात्माले जनसागर परमेश्वरले के गर्नुभएको छ, पछि लगाइदिनु भएको छ।
तर त्यो समयमा हामी चुक्छौँ, त्यो समयमा हामी चुक्छौँ। अहिलेबाट उहाँसँग हामीले रिलेसन बनाउनै चाहेका छैनौँ।
तपाईँहरू सबैको लागि जसरी नोआको समयमा नोआ 80 वर्षको मान्छे, वृद्ध मान्छे, शारीरिक बनावट पनि त्यति राम्रो नै, परमेश्वरले नोआको त्यो नम्र मनलाई सुन्नुभयो, जान्नुभयो।
अहिलेदेखि हामीले उहाँको महिमा गर्न खोजेकै छैनौँ। त्यो समयमा जब डाक्टर साहबले भन्नुहुन्छ नि, अब तपाईँको भरोसा भनेको एक उपरवालेसँग मात्रै हो, सत सत प्रार्थना छ, हामी प्रार्थना गर्छौँ, हामी बस हामीबाट हुने काम भयो, तर अब तपाईँको भरोसा उपरवालेको भनेर देखाइने गर्छ। त्यो समयमा हामीले बाटो प्राप्त गर्ने छैनौँ, बाटो पाउने छैनौँ।
यसले मेरो आवाजलाई बुझ्छ, मेरो वचनलाई पक्र्छ, यसले मेरो आत्मा अनुसार चल्छ।
किनकि जबसम्म हामीसँग बल, बुद्धि, घमण्ड, अहङ्कार, पढेको लेखेको घमण्ड थियो नि, तबसम्म हामी परमेश्वरको निन्दा गर्नमा मात्र तल्लीन रहेका थियौँ।
हरेक दुःखमा पनि मलाई त्याग गर्दैन, मन बलियो गरिरहन्छ, हरेक समय मलाई उठाइरहन्छ अनि आफ्नो मनको कनेक्सन मसँग राखिरहन्छ भने परमात्मा पिताले नोआको त्यो निर्दोष र त्यो नम्र मनलाई बुझेर परमात्माले आफ्नो अनुग्रहले, आफ्नो शक्ति सामर्थ्यले उसलाई ओतप्रोत बनाएर नोआलाई भन्नुभयो, नोआ, संसारमा दुष्ट आत्माले जल प्रलय ल्याउँदैछ, यस्तो हानि नोक्सानी गराउँदैछ, तर मैले त्यो हानि नोक्सानी भएको देख्ने मेरो इच्छा छैन।
त्यसैले आज त्यो समयमा म परमेश्वरकोमा जान्छु, म ईश्वरको सन्तान हुन्छु भन्न पनि उहाँहरूले त्यो बाटो पाउन सक्नुहुन्न। त्यसैले आज परमेश्वरसँग तपाईँ हामीले परमेश्वरसँग रिलेसन बनाएका छौँ नि, परमेश्वरको सन्तान हुने अधिकार हामीले प्राप्त गरेका छौँ नि। हामी त्यसैले हामी सौभाग्यशाली छौँ, हामी भाग्यशाली छौँ। यो शरीरको चिन्ता नगर्नुहोस्। तपाईँ पक्लक्कै भले मर्दै हुनुहुन्छ, तपाईँलाई हस्पिटलले फ्याँकिदिएको छ, तपाईँलाई समाजका मानिसले त्यागिदिएको छ, तपाईँलाई हस्पिटलले किडनीको फेल भनेर ट्याग लगाइदिएको छ, तपाईँलाई क्यान्सरको बिमारी भनेर ट्याग लगाइदिएको छ।
नोआ, तिमी गाउँभरि जाऊ, हरेकलाई मेरो समाचार सुनाऊ, यस्तो जल प्रलय आउँदैछ, त्यो जल प्रलयबाट बच्नको लागि बचाउने ईश्वरमा शरण पर, बचाउने जोगाउने परमात्मामा मन देऊ, विश्वास गर, आनन्द गर भनेर परमात्माले उसको मुखबाट म तिम्रो मुखबाट बोल्छु, तिमी जाऊ, तिमी मात्र मुख खोल, शब्द स्वयं हाल्छु, तिमी मन उठाऊ, तिमी बलियो भऊ, जाऊ, सबैलाई बुझाऊ।
चिन्ता नगर्नुहोस्। तपाईँ शरीरसँग, परमेश्वरले तपाईँलाई शरीरसँगको सम्झौता होइन। तपाईँ सुन पसलमा गएर जति महँगो सुन किन्नुहुन्छ नि, महत्त्व त बाहिर कभरको त्यति, त्योभन्दा महत्त्व त बाहिर कभरको हुन्छ र हेर्नलाई राम्रो त्यो हुन्छ, तर महत्त्व त्यो सुनको हुने गर्छ, त्यो भित्रको सुनको हुने गर्छ।
बुझ्नुहुन्छ त एकजनाले मात्रै बुझे पनि त जीवन पाउनुहुन्छ, उद्धार पाउनुहुन्छ।
त्यसैले आज तपाईँलाई संसारका मानिसले तपाईँको जीवनमा, तपाईँको बडीमा, तपाईँको शरीरमा हरेक प्रकारका ट्याग लगाउन सक्नुहुन्छ संसारका मानिसले, तर त्यसमा तपाईँ चिन्ता नगर्नुहोस्, फिक्री नगर्नुहोस्।
यदि मतिर फर्किनु भयो भने मेरो उद्धार उहाँहरूको लागि नजिकै छ भनेर परमात्माले नोआलाई के गर्नुभयो? वचन दिनुभयो। त परमात्मा पिताजीले वचन दिनुभएपछि नोआ सबैलाई वचन सुनाउँदै जानुभयो।
पिता, यो त मेरो शरीर हो, बाहिरी शरीर हो। जसरी एउटा सुनको दोकानमा गएर एउटा सुनारले मलाई सुन राख्ने बट्टा सुनभन्दा।
कसैले सुन्नु भएन, वास्ता गर्नु भएन, शरीरको दृष्टिले हेर्नुभयो, यो बुढो मान्छे।